घटनामा संलग्न रहेका मुख्य नाइके पाँचथर फल्गुनन्द गाउँपालिका वडा नम्बर १ बस्ने ३२ वर्षीय राजबहादुर तामाङ, फिदिम नगरपालिका १० बस्ने ३३ वर्षका भैरप्रसाद विक, पाँचथर फालेलुङ गाउँपालिका ८ बस्ने ५४ वर्षीय महेन्द्र कुमार दर्जी, फाल्गुनन्द गाउँपालिका ४ का ४४ वर्षीय रुद्रकुमार नेम्वाङ र फाल्गुनन्द गाउँपालिका ६ का ६० वर्षीय योगेन्द्र प्रसाद आङदाम्बेलाई इलाम बजारबाट पक्राउ गरिएको हो। सोही घटनामा संलग्न बिर्तामोडका योगेश राईलाई पनि झापा जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेर अनुसन्धान भइरहेको इलामका प्रहरी प्रमुख विपिन कुमार कर्मचारीले जानकारी दिनुभयो।
पाँच थरका चाहिँ राजेन्द्र रिजाल र लगायतका चाहिँ हामीले 3 जना व्यक्तिलाई चाहिँ पैसा लगानी गर्ने लगानीकर्ताको रूपमा लियौँ। तर एक्चुअली यो ढुङ्गा चाहिँ बल्ने ढुङ्गा होइन, यो मेरो ठग्ने प्रयोजनको मात्र हो।
मङ्सिर २५ गते राति इलामको तिल्केनीमा भएका लुटपाटको घटनामा संलग्न रहेको भन्दै अनुसन्धानको क्रममा सो घटना नक्कली भएको र पक्राउ पर्ने घटनाका योजनाकार राजबहादुरले योजनाबद्ध तरिकाले सो घटना भएको पनि अनुसन्धानमा खुलेको कर्मचारीले बताउनुभयो। योजनाकार तामाङले आफूसँग बहुमूल्य रत्न छ भनी पाँचथरका राजेन्द्र रिजाल, तारा भट्टराई र डिल्ला ढुङ्गानाबाट २ करोड २७ लाख ५८ हजार र ६० लाख मूल्य पर्ने जग्गा रकम ठगेका थिए। ठगिएकाहरूले जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिएका थिए। ठगेको रकम लुटिएको देखाउनलाई सो घटनाको योजना गरेको पनि खुल्न आएको छ।